धेरै जसोले भन्छ क्या, फेसबुकमा भिडियो बनाउँछु तर भ्युसै आउँदैन हौ सुबु ब्रो, भ्युसै बढ्दै बढ्दैन, के भएर चाहिँ भ्युस नबढेको भनेर धेरैजनाको प्रश्न छ फेसबुकमा हैन। कतिजनाकोले भन्छ फलोवर्सै बढ्दैन हौ, कसरी फलोवर्स बढाउनु पर्ने, कसरी भ्युज बढाउनु पर्ने, भ्युसै आउँदैन, धेरैजनाको प्रब्लम। आज म यसलाई म झारफुक आज म गरिदिन्छु है, तपाईँले मजाले सुन्नुहोस्, अप्लाई गर्नुहोस् यो चिजलाई। अनि सेकेन्ड कुरो धेरैजनाको प्रश्न यो पनि छ हैन, कन्टेन्ट मोनिटाइजेसन त भयो तर त्यो ब्याङ्क एकाउन्टहरू कसरी चाहिँ हाल्नुपर्ने फेसबुकमा, अब हुनु पऱ्यो नि त, ब्याङ्क एकाउन्टहरू हाल्यो भने त पैसा आउँछ, त्यो पनि धेरै प्रश्न छ। अन्त फेसबुकले कति रुपियाँ भयो भने चाहिँ पैसा दिन्छ, ब्याङ्क एकाउन्टमा हालिदिन्छ भन्ने पनि धेरैजनाको प्रश्न छ है। अनि कतिजनाले चाहिँ के भन्दैछ भने कन्टेन्ट मोनिटाइजेसनको सेटअपै आएको छैन, कसरी अप्सनै आएको छैन, अप्सनै नआएपछि कसरी गर्नु भन्ने धेरैजनाको प्रश्नहरू छ। र आज यो कुरा, यो विषयलाई म मजाले भनिदिन्छु, तपाईँहरू मजाले सुनेर बुझेर यो कुरालाई प्रयोग गर्नुहोस् हैन। डक्टरले पनि दबाई दिन्छ, दबाई खाएन भने कहाँबाट जाति हुन्छ त अन्त, सेम यही हो। तपाईँहरू सुनेर बुझेर गर्नु पर्यो है। अब धेरैजनाले कमेन्ट पनि गर्छ कि ए सुबु ब्रो के बिना बाठे भएको भनेर हैन। बाठे के बिना भएको भन्नाले चाहिँ मैले चाहिँ बाठे भएको चाहिँ होइन, अनुभव र बुझेको कुरा भनेको हो। हेल्प नपाइरहेको मान्छेलाई मैले हेल्प गर्नु खोजेको हो, त्यति खालि हो कुरा चाहिँ। अब जल्छ भने जल्छ जल्छ, रिस उठ्छ भने रिस उठ्छ रिस उठ्यो हैन। मदेखि मान्छे धेरै जल्छ भने ठिकै छ, म पेट्रोल खनाइदिन्छु अझै जल्नु। सो हेल्पलेस मान्छेलाई मैले हेल्प गरेको खालि हो धेरैजना हैन। जुन समयमा मैले हेल्प पाइनँ नि त्यति बेला, तर अब चाहिँ तपाईँहरूले त्यस्तो नहोस् भनेर चाहिँ मैले हेल्प गरेको, नत्र मलाई पनि केही छैन क्या। र यस्तो कुराहरू कुन समयमा भिडियोहरू हाल्नुपर्ने, कुन समयमा भिडियो हाल्दाखेरि चाहिँ राम्रो हो भन्ने कुराहरू धेरैवटा छ, धेरैवटा फेसबुकको फन्डाहरू छ क्या। त्यो मूर्ख पाराले गर्नु पनि हुँदैन कुनै चिज। बल छ भन्दामै जति जहाँ पाए त्यहीँ बल देखाउनु हुँदैन क्या, बुद्धि पनि प्रयोग गर्नुपर्छ हुन्छ नि। सो त्यही भएर चाहिँ म तपाईँलाई आज यो भिडियो भन्छु, मजाले सुनेर बुझेर यसलाई प्रयोगमा ल्याउनुहोस् है ल। अनि मन परेको खण्डमा सबैलाई छरिदिनुहोस्, किनभने हाम्रो मान्छेले खालि कमेडी भिडियोहरू, जहाँनिर हाँसखेल गरेको भिडियोहरू छ, रेला ठट्टा गरेको भिडियोहरू चाहिँ हामीले मनोरञ्जनको हिसाबमा सेयर गर्छौँ। तर यस्तो चाहिने चिज हैन, चाहिने इन्फर्मेसनको भिडियोहरू, ज्ञानको कुराहरू चाहिँ कसैले पनि सेयर गर्दैन। यो चाहिँ दुःख लाग्दो कुरा हो साथीभाइ हो। हुन त मलाई उयो छैन र पनि भनेको कुरा हो हैन, तपाईँको इच्छा ल। फर्स्ट अफ अल चाहिँ भ्युज किन बढ्दैन त भन्ने प्रश्न है त। अब भ्युज नबढ्नुको कारण तपाईँले भिडियोहरू हाल्नु त हुन्छ, तर भ्युज नबढेको कारण पनि छ नि त, त्यसै भ्युज त बढेर जाँदैन नि त लाखौँ भ्युज हैन। सो त्यस्तो कारणहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। भ्युज नबढेको कारण तपाईँको के हुनसक्छ, टाइमिङ हुनसक्छ। फर्स्ट अफ अल चाहिँ याद गर्नुहोस् टाइमिङ। अब फेसबुकले पनि जति तपाईँले पनि घरि बिहानको 7 बजी पनि भिडियो हालेको छ, बिहान ब्रह्म मुहुर्तमा पनि भिडियो हालेको छ, 9 बजी पनि हालेको छ, 10 बजी पनि हालेको छ, जुन समय पायो त्यति जति बेला पायो त्यति बेलै भिडियो हाल्यो भने हुँदैन। यो पनि खाना जस्तो हो नि त, ब्यालेन्स डाइट हुनु पऱ्यो क्या हैन। बिहान 7 बजी पनि भात खाएको छ, एकछिनमा चिउरा पायो चिउरा पनि खाएको छ, मकै पायो मकै खाएको छ, घिउ पायो घिउ खाएको छ, जति बेला पायो त्यति बेला खायो भने मेरो जस्तो जिउ लाग्दैन क्या साथीभाइ हो हुन्छ नि। सो फेसबुकमा पनि त्यही हो, जति बेला पायो त्यति बेलै, जुन समय पायो, घरि राति 12 बजी 1 बजी हालेर हुँदैन, टाइमिङ राख्नुपर्छ, बुझ्नुभयो नि। टाइम चाहिँ राख्नुपर्छ, कुन टाइममा चाहिँ भिडियो हाल्नुपर्ने हुन्छ नि। अब झिङ्गे दाउ भन्छ नि। सो पहिला मजाले बुझ्नुहोस् तपाईँले कुन समयमा भिडियो हाल्दाखेरि चाहिँ अलिकति भ्युज बढ्छ। जस्तै बिहानको 4 बजी भिडियो हाल्यो भने राम्रो हो, किनभने बिहान 4 बजी भिडियो हाल्यो भने मान्छे उठ्दा उठ्दा बिहान मुखसुख धुँदा कतिजना अफिस जान्छ, कतिजना खाना पकाउने हुन्छ, कतिजना कहाँ हुँदाखेरि मान्छे बिहान 7 बजीभन्दा अगाडि त मान्छे रेडी हुन्छै हुन्छ। त्यति बेला 4 बजी भिडियो हालेको छ भने चाहिँ त्यो मान्छेहरूकोमा पुग्छ क्या, त्यो अडियन्सकोमा पुग्छ बिहानखेरि। अनि कतिजनाले त्यही भिडियोहरू फेरि 9 बजी उठ्नेले पनि हेर्छ, 8 बजी उठ्नेले पनि हेर्छ, कुम्भकर्ण जस्तो 10 बजीसम्म सुत्ने मान्छेले पनि हेर्छ बिहान छिटो हाल्नुभयो भने चाहिँ भिडियो। सो यो टाइमिङलाई तपाईँले डेली प्रयोग, जस्तो बिहान तपाईँले 4 बजी भिडियो हाल्नुहुन्छ भने कन्टिन्यू 4 बजी नै हाल्नुहोस्, 4 बजी, 4:15, 4:10, यही वरिपरिको समयमा बिहानखेरि हालेको चाहिँ राम्रो फेसबुकमा भिडियो। त्यसपछि आयो तपाईँको 12 बजी पछि। 12 बजी पछि के हुन्छ भन्दाखेरि अफिसबाट ड्युटी हुन्छ नि, अब खाना खाने समय ब्रेकफास्ट हुन्छ हैन। 12 बजी मिस्त्री पनि त भातसात खाएर एकछिन त रेस्ट गर्छ नि त हौ, 12:30 1-2 बजीसम्म त हैन। त्यति बेला मान्छे फ्री हुन्छ र तपाईँले भिडियो हाल्दाखेरि कि 12 बजी पछि हाल्नु पऱ्यो, 1 बजी अथवा 12:30तिर हालेको छ भने काममा गएको मान्छेहरू रेस्ट पाउँछ अथवा बाहिर हुने मान्छेहरू रेस्ट पाउँछ, त्यति बेला हेर्छ मान्छेले फ्री टाइममा। कि नभए चाहिँ तपाईँ 4 बजी, दिउँसोको 4 बजीतिर हाल्नु पऱ्यो। 4 बजी भनेको चाहिँ तपाईँको चिया घाम डुबिसकेको बेला हो नि त। घाम डुबिसकेको बेला मान्छे अलिकति के हुन्छ, रिल्याक्स हुन्छ अलिकति भए पनि हुन्छ नि, अब यसो बाहिर साहिर निस्किने, एकछिन रेस्ट गर्ने, एकछिन फोनमा भुलिने समय हो 4 बजी, 4, 4:30, 5 बजी। कि त्यो समयमा हाल्नु पऱ्यो तपाईँले, कि नभए चाहिँ तपाईँले सिधै बेलुका 7 बजी 8 बजीको भित्र हाल्नुभयो भने राम्रो। किन 7 बजी 8 बजी भन्दाखेरि सबै मान्छेहरू अफिसबाट फर्किएको हुन्छ, कोही कामबाट फर्किएको हुन्छ, कोही होइन, त्यस्तो हुन्छ। तर यो चाहिँ अब बिहान आज 4 बजी हाल्यो, भोलि फेरि हालेन भने चाहिँ मजा आउँदैन। फेरि कन्टिन्यू हाल्नु पऱ्यो। बिहान 4 बजी हाल्छ भने हालेको हालेकै गर्नु पऱ्यो, 1 महिना हाल्नु पऱ्यो, 2 महिना, तब चाहिँ भ्युज बढेर जान्छ। घरि 4 बजी हाल्छ, घरि 6 बजी हाल्छ, घरि 8 बजी हाल्छ, त्यो चाहिँ हुँदैन। एउटा सर्टेन टाइम राख्नुहोस् एउटा, त्यही समयमा हाल्नुहोस् भिडियो, तब चाहिँ हुन्छ। यो चाहिँ यो है बुद्धि दिमाग हुनु पऱ्यो नि त। सो जति बेला पायो त्यति बेला भिडियोहरू पोस्ट नगर्नुहोस्, त्यो चाहिँ एकदम वाहियात उयो। अनि सेकेन्ड कुरो, यो भ्युज बढाउने तरिका यो। अनि सेकेन्ड कुरो के हो भन्नाले, भिडियो जब पनि हालिसक्नुहुन्छ तब चाहिँ फेसबुकको सबैभन्दा फर्स्ट 2007 देखि 2008, 9, 10 को पोलिसी चाहिँ के हो भन्नाले, भिडियो जब हालिसक्नुहुन्छ तब त्यो भिडियोलाई तपाईँले कहिले पनि नहेर्नुहोस्, आफ्नो भिडियो आफै नहेर्नुहोस्, आफै अपरेसन गर्नु नखोज्नुहोस्। डक्टरले कहिले आफूले आफूलाई अपरेसन गर्छ? गर्दैन नि त। हजमले आफ्नो केस काटेको देखेको छ? काट्दैन नि त। मिस्त्रीको घरमा काठपिरा हुँदैन कतिजनाको। भन्नु चाहेको आफ्नो भिडियो हालेर आफूले कहिले पनि नहेर्नुहोस्, हुन्छ नि। डक्टरले आफ्नो अपरेसन नगरेको जस्तै हो, सेम गर्नु भएन। आफ्नो भिडियो हालेर आफूले कमेन्ट नगर्नुहोस्। आफूले कमेन्ट गरिरहेको आफै मक्ख क्या, कसैले तपाईँ नभनी आफै मपै। त्यही कारण आफ्नो भिडियो तपाईँले नहेर्नुहोस्, आफ्नो भिडियोलाई आफूले लाइक नगर्नुहोस्, आफ्नो भिडियोलाई आफूले सेयर नगर्नुहोस्। गऱ्यो भने पनि एक दुईवटा हुन्छ, हेऱ्यो भने पनि एकछिन हेर्नुहोस्, 2 मिनट 1 मिनट, तर बेसी गर्नु भएन, बेसी बेसी आफ्नो भिडियो हेरिरहनु भएन। यस्तो कुराहरू सबैले बताउँदैन है साथीभाइ। सबैजना अहिले पैसा कमाउने चक्करमा छ, ज्ञानको कुरा कसैले पनि बताउँदैन। सबैजना अहिले फेमस हुने चक्करमा छ, तर रियालिटीको कुरा कसैले पनि बताउनु चाहँदैन। सो मैले चाहिँ भनिदिएको, कतिजना रिसाउँछ होला। र यस्तो चिजहरू तपाईँले ट्याक्कै नगर्नुहोस्। कमेन्ट, आफ्नो भिडियोमा कमेन्ट गर्ने, आफ्नो भिडियोमा लाइक सेयर गर्ने। सेकेन्ड कुरो, पोलिसी हुन्छ नि त, पोलिसी फेसबुकको पनि त एउटा पोलिसी हुन्छ, जे पायो त्यही भिडियो हालेर पनि हुँदैन नि त। तपाईँले भिडियो त हाल्नुहुन्छ नि, एकदम लो क्वालिटीको भिडियोहरू हाल्नुहुन्छ। क्वालिटी बढाउनु पऱ्यो नि त, भिडियोको पनि क्वालिटी बढायो भने चाहिँ फेसबुकले पनि भनेकै छ त अन्त, तिमीहरूले जति सक्दो राम्रो क्वालिटीको भिडियो हाल, त्यो राम्रै वर्षैभरि धुम्म लागेको जस्तो क्वालिटी फेसबुकको त्यो एउटा भनाइ हो नि त। राम्रो क्वालिटीको भिडियोहरू हाल्नु पऱ्यो, साउन्ड क्लियर हुनु पऱ्यो त्यो भिडियोमा, तब चाहिँ फेसबुकले पनि त्यो भिडियोलाई प्रमोट गर्छ क्या। र तपाईँले जति सक्दो क्वालिटी बढाउनुहोस् भिडियो, क्ल्यारिटी भन्ने कुरा नि मैले हुन्छ नि। सो त्यो तिनवटा कुरा, यो तिनवटा कुरा याद गर्नुहोस्। अब अरू पनि धेरै कुरा छ। अनि लास्टली कुरा के हो, जे पाए त्यही भिडियो नबनाउनुहोस्। आज तपाईँले डान्स गरेको भिडियो हाल्यो, भोलिपल्ट नाचेको ए गीत गाएको भिडियो हाल्यो, पर्सिपल्ट खाएको भिडियो हाल्यो, निकर्सीपल्ट कसैलाई गाली गर्दै गरेको भिडियो हाल्यो, त्यसपछि अर्को हप्ता होइन, अब त्यो मिल्दै मिल्दैन क्या, हुन्छ नि। आउट अफ the context हुनु भएन। जस्तो मैले एउटा मेरो पेज छ, गिटारको च्यानल छ, त्यो गिटारको च्यानलमा म गिटारै बजाउँछु क्या। गिटार बजाउनु सकेन भने गीत गाउँछु। गिटार बजाउनु र गीत गाउनु भनेको चाहिँ एउटै चिज हो नि त, एउटै म्युजिकको पार्ट्सहरू हो नि त। सो त्यही भएर आज गिटार बजाइबसेको, भोलि होइन ऊ खोलामा गएर स्विमिङ गर्दै गरेको, पर्सिको दिन माछा पक्रिँदै गरेको, निकर्सीको दिन गाली गर्दै गरेको, नेतालाई गाली गर्दै गरेको, थर्डपल्ट गाडी कुदाउँदै गरेको। सो जे पायो त्यही त हाल्नु हुँदैन, हुन्छ नि। एउटा कन्टेन्ट फिक्स राख्नुहोस्, मैले चाहिँ कस्तो खालको भिडियो हाल्नुपर्ने, त्यस्तो कन्टेन्टलाई चाहिँ एउटै टाइपको कन्टेन्टलाई तपाईँले फलो गर्नुपर्छ। निच भन्छ, निच, NICH, निच भनेको चाहिँ तपाईँको कन्टेक्स्ट हो क्या, कस्तो टपिकको भिडियोहरू हाल्नुहुन्छ होइन। सो तपाईँले जति सक्दो एउटै खालको हाल्नुहोस्। नाचेको छ भने भोलि पनि नाच्नुहोस्, आज पनि नाच्नुहोस्, पर्सि पनि नाच्नुहोस्, त्यही नाचेको खालि हाल्नुहोस्। तपाईँको कन्टेन्ट निच के भएर गयो, डान्सको निच भएर गयो। त्यस्तो हुँदाखेरि चाहिँ फेसबुकले पनि चाल पाउँछ, ए यसले डान्सको भिडियो खालि हाल्दो रहेछ भनेर।
कसैले गाउने खालि भिडियो हाल्छ भने गाउने खालि भिडियो हाल्नुहोस्, गीत गाएको खालि भिडियो हाल्नुहोस्। कसैले अरू होइन, अब खोलाको सिनहरू देखाउँछ नि, कहिले घुमेकोहरू, घुमेको छ भने घुमेको खालि देखाउनुहोस्, हुन्छ नि। त्यो जे पायो त्यही अब त्यो झ्यालमुनी चाहिँ नबनाउनुहोस्। त्यस्तो भयो भने चाहिँ फेसबुकलाई पनि कन्फ्युज हुन्छ, यो मान्छेले गर्नु चाहेको चाहिँ के हो भन्छ। घरि माछा पक्रिरहेको, घरि नेतालाई गाली गरिरहेको, घरि होइन गीत गाइरहेको, त्यो त्यस्तो चाहिँ नगर्नुहोस् होइन। त्यस्तै भएर चाहिँ कन्टेन्ट चाहिँ सिमिलर हुनु पऱ्यो भन्ने कुरा नि, एउटै प्रकारको कन्टेन्टहरू हाल्नुहोस्, बुझ्नुभयो? र थर्ड ल अब अरू पनि धेरै त्यस्तो चिजहरू छ क्या भन्नुपर्ने। अनि लास्टली कुरो के हो भन्दाखेरि पोलिसीको कुरा आउँदाखेरि चाहिँ म्युजिक, कपिराइट म्युजिकहरू नहाल्नुहोस्। तपाईँहरूले के गर्छ भन्नाले अर्काको भिडियो टक्कै उठाउँछ युट्युबबाट अथवा कहीँबाट एउटा बाँसुरी बजाएको, फ्लुट बजाएको त्यो उयो हाल्छ। अनि कि त होइन फ्लुट बजाएको एउटा धुन छ अरे, त्यो फ्लुट बजाएको धुनलाई चाहिँ आफू बोलेको आफ्नो भिडियो पछाडि हाल्छ नि। त्यस्तो गर्नु भयो भने चाहिँ के हुन्छ, त्यस्तो फ्लुट त्यस्तो म्युजिक त हजारौँजना लाखौँले चलाउँछ। त्यस्तो हुँदाखेरि चाहिँ के गर्छ कि अब फेसबुकलाई पनि साह्रो पऱ्यो, अब कसको हो हुँदाखेरि चाहिँ के गर्छ, त्यो फ्लुटहरूलाई के गर्छ, बिस्तारै बिस्तारै ब्यान गर्छ, त्यसलाई रिचै हुनु दिँदैन। बुझ्नुभयो नि मैले भनेको चाहेको? त्यही कारणले अर्काको त्यो युट्युबबाट उठाएको त्यो म्युजिकहरू चाहिँ ब्याकग्राउन्डमा नबजाउनुहोस्। त्यस्तो बजायो भने चाहिँ त्यो भिडियोमा के हुन्छ, अब जस्तै ब्याकग्राउन्डमा त्यो म्युजिक बजाएको र नबजाएको, सपोज मैले मेरो एउटा कुनै पनि भिडियो हालेँ अरे, त्यो भिडियो चाहिँ सपोज 100 जनाले हेर्नु आँटेको थियो अरे, सुन्नुहोस् है यो कुरा राम्ररी बुझ्नुहोस्। एउटा भिडियो छ, त्यो भिडियोमा मैले ब्याकग्राउन्डको म्युजिक कुनै बजाएको छुइनँ, त्यो भिडियोले चाहिँ सपोज 1000 भ्युज जानु आँटेको थियो अरे, तर त्यही भिडियोमा मैले ब्याकग्राउन्ड म्युजिक हालेँ भने चाहिँ के हुन्छ, 1000 त होइन, तपाईँ 500 जनाले पनि, 500 जनाकोमा पनि पुग्दैन। केले गर्दा? त्यो म्युजिकले गर्दाखेरि। किनभने त्यो म्युजिक कस्तो खालको म्युजिक हो, पब्लिक डोमेनमा भएको म्युजिक हो, जसले पायो त्यसले युज गर्छ, त्यो एकदम हरेक माल भयो क्या त्यो म्युजिक। अब अर्को भ्लगरले पनि त्यही गरिरहेको छ, अर्को क्रिएटरले पनि त्यही बजाइरहेको छ भने के हुन्छ, 1000 जना पुग्नु आँटेको चिज तपाईँको 500मा पनि पुग्दैन। बरु म्युजिकै नबजाउनुहोस्, सकिगयो, खेला खत्तम। बुझ्नुभयो नि? त्यस्तो कुराहरूलाई पनि तपाईँले ध्यान दिनुपर्छ। अब के म्युजिक नहाल्ने? नहाल्नुहोस् बरु, नो प्रब्लम, अर्ग्यानिक होस्। फेसबुकले के भन्छ, अर्ग्यानिक भ्युज चाहिन्छ भन्छ। प्रमोसन गरेको होइन, प्रमोसन गरेर भ्युज कमाएको होइन, पैसा दिएर भ्युज कमाएकोलाई फेसबुकले गन्दैन। एकदम अर्ग्यानिक भ्युज चाहियो, अर्ग्यानिक अथेन्टिक हुनु पऱ्यो भनेर चाहिँ के भन्छ फेसबुकले भन्छ। किनभने फेसबुकले त ब्रान्ड बनाउनु खोज्दैछ नि त उसको कम्पनीलाई, मेटा कम्पनी भन्छ ब्रान्ड, जो पनि मान्छे आओस् ब्रान्ड होस् भनेर चाहिँ फेसबुकले चाहन्छ। फेसबुकले पनि पैसा कमाउनु चाहन्छ नि त, अनि डुप्लिकेट प्रकारले चाहिँ होइन। जसले पनि अहिले डुप्लिकेट प्रकारले पैसा कमाउँदैछ हुन्छ नि। अब मैले भने त थुन्सेले छोप्दा छोप्दा एक दिन डोकोले छोप्दा चाल पाउँछ क्या, डोकोले छोपेको दिन चाल पाउँछ साथीभाइ हो। त्यही कारणले एकदम अथेन्टिक भिडियोहरू हाल्नुहोस्, परिवारको भिडियोहरू हाल्नुहुन्छ कतिजनाले, म्युजिक नबजाउनुहोस्, ब्याकग्राउन्डमा म्युजिक बजाएर के हावडेमा बिचमा किन चाहिँ बजाइबस्नु। सो त्यस्तो कुराहरू तपाईँले चाहिँ याद गर्नुपर्छ क्या। अनि धेरैजनाले के भन्दै थियो भने content monetization setup चाहिँ आएकै छैन भन्दै थियो। अब त्यो गरिबस्नु पर्दैन, त्यो गरिबस्नु पर्दैन। अब मैले अस्ति के भने 15 अगस्तदेखिको तपाईँको सबैजनाकोमा भेट्छ, त्यो रिक्वेस्ट पठाइबस्नु पर्दैन फेसबुकलाई, रिक्वेस्ट पठाइबस्नु जरुरतै छैन। फेसबुकले हेर्छ, ए यसले भिडियो बनाउँदो रहेछ, यसलाई दिइहालौँ। 15 अगस्तदेखिको कसैले रिक्वेस्ट पठाइबस्नु पर्दैन। सेकेन्ड कुरो, मान्छेले होइन त्यही कन्टेन्ट मोनिटाइजेसन कुरा त पर्दैन, तपाईँले यो कुराहरू आफै भिडियो हाल्दै जानुहोस्, अथेन्टिक भिडियोहरू हाल्नुहोस्, तपाईँको के हुन्छ फेसबुकले आफै के गरिदिन्छ, कन्टेन्ट मोनिटाइजेसन तपाईँलाई दिइहाल्छ 15 अगस्तदेखिको। बुझ्नुभयो नि? र तपाईँले फुल भिडियो नहेरिकन आधी भिडियो हेरेर कहाँ हुन्छ, हुँदैन नि, त्यो कथै बुझ्दैन फेरि क्या। सो अब यस्तै भिडियोहरू म हाल्छु होइन। अब नेक्स्ट टाइम भिडियोहरू हाल्दाखेरि चाहिँ तपाईँहरूले एकदम प्रिपेयर भएर सुन्नुहोस्, म सिरिजै लिएर आउँछु, बुझ्नुभयो नि? आजको भिडियो पनि तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, सबैले हेल्प पाओस्।